रोटी बनाउनु तयारी हुँदैछ है हाम्रो चाहिँ यहाँ। हाँ? ए, हाम्रो चाहिँ यहाँ चुलोमा पानी बसालिँदैछ, रोटी बनाउँदैछौँ है। हामीले चाहिँ के रोटी हो भने चाहिँ थाहा पाउनको लागि चाहिँ हजुरहरूले पुरै भिडियो हेर्नुपर्ने हुन्छ, अनि मात्रै थाहा पाउनुहुनेछ। हाम्रो यतातिर यस्तो हरियाली छ हेर्नु न, पछाडि यस्तो छ, पुरै उ छ। सबैले बोट बिरुवाहरू लगाउनु पर्छ नि त, त्यो भएको गर्दा बजार हो के बजार क्षेत्र भयो के गर्नु, सबैको जताततै पछाडि भाग हुने मान्छेहरूले सबैले हरियाली पुरै बिरुवै बिरुवा छ नि त, त्यो भएको भएर यस्तो हरियाली देखिन्छ। यहाँ चाहिँ मेवा फलिरहेको छ हाम्रोमा, मेवा पनि छ। यहाँ बाख्रा पनि छ है, हेर्नु है बाख्रा हो यो, देखेछ यहाँ एउटा देखेको हो बाख्रा चाहिँ यहाँ। अनि हाम्रो चाहिँ यहाँ कुखुरा कति धेरै कुखुरा छ, कुखुराहरू चाहिँ कता कता गयो। अनि हजुरहरूलाई चाहिएछ भने सम्पर्क गर्न सक्नुहुनेछ, मेरो माइतमा छ है कुखुराहरू पनि टन्नै छ। आजको मौसम चाहिँ एकदम जकी जकास छ, यस्तो दामी छ है, हरियो छ हरियो हरियो, कति राम्रो छ के हरियाली मजाको छ। कता हौ कौवा कराएको देखिँदै देखेन त फेरि। यो कुखुराको खोर है, कुखुराको खोर धेरै छ के अरे कुखुराहरू, अघि कति धेरै थियो, अहिले कता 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 बस्यो होला। यहाँ दुईवटा त यहाँ रहेछ के अरे, दुईवटा त, अरू चाहिँ खै कता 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 गइसक्यो। अब पकाउनु थाल्नुभएको छ मामले, पिठो चेक गर्नु, पानी कतिको तात्यो भनेर चेक गर्दै हुनुहुन्छ मामले।
पहिला पानी निकाल्नु न अलिकति।
ओहो फुत्ताएर अझै भएन त। हामी चाहिँ झिँगा रोटी भन्न मिलेन, अहिले हामी के बनाउँछ हेर्दै जानु है। अनि के रोटी भन्छ हेर्नको लागि चाहिँ सबै भिडियो हेर्नुपर्ने हुन्छ है हजुरहरूले। हाम्रो नेवारीहरूले बनाइन्छ कि खास चाहिँ आज हो त सबैजनाले बनाउनुहुन्छ, तर थाहा होला सबैजनालाई कसरी बनाउँछ भन्ने पनि, तर हेर्नु न थाहा नभएकोलाई चाहिँ सिक्ने मौका हुन्छ है यो चाहिँ। हामी चाहिँ यसरी बनाउँछ भनेर चाहिँ हजुरहरूले थाहा। यस्तो धुवाँ फुट्दैछ नि हजुरहरूले, कति दुःख छ गर्नलाई, के गर्नु। अझ मान्छेले सस्तो सस्तो भन्छन्, कति गाह्रो छ हेर्नु त, यस्तो आगोमा बसी बसी पकाउने हो, अनि यस्तो घाममा गएर मजाले यता फर्काउने उता फर्काउने।
बेच्ने छैन है, तपाईँले ठुलो ठुलो
नै बेच्ने मान्छेले गाह्रो छ नि त, मान्छेले मिलाएर दिएन भन्छन् नि त, बनाउनुलाई त गाह्रो छ नि त। जे होस् हो कति महँगो पर्ने भए जहाँ अब रोटीलाई भन्ने हुन्छ नि त, बनाउँदा कति गाह्रो हुन्छ।
आफू बनाएर।
आफैले बनाउँदा चाहिँ थाहा पाउनुहुन्छ कति गाह्रो हुन्छ भनेर। हामी किनेर खानेलाई त ओहो यत्रो महँगो भन्ने हुन्छ, तर यो चाहिँ लास्टै गाह्रो हुन्छ कि फुराएर खान मजा हुन्छ, बनाउनलाई चाहिँ गाह्रो हुन्छ कि।
गाह्रो हुन्छ बनाउनु।
यो चाहिँ माङले पानी अड्कलेर निकाल्दै हुनुहुन्छ।
चाहियो भने आउनु होला।
त्यही पनि चाहियो भने चाहिँ हामी बेच्छौँ है अलिअलि चाहिँ, त्यस्तो धेरै बेच्ने त बेच्दैनौँ, तर हजुरहरूलाई चाहियो भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है। कहाँ हो भने चाहिँ बाँसगढीको मलमला भाँडा पूजा सामग्री पसल छ नि, त्यही पाउँछ, आउनु होला है। त्यहाँ आएर सोध्नु, भनिदिनुहुन्छ। यी पानीमा कलर हालिसक्नुभयो आमाले, अब यहाँ चेक गर्दै हुनुहुन्छ। यो साइडमा चाहिँ के को किन होला त्यस्तो माटै माटो भन्नु होला, त्यो चाहिँ अघि त्यहाँ चुलो एकतिर ठुलो अर्को एकतिर होचो भएर गेङट्याङ ट्याङल्याङ भएको भएर हामीले त्यो भत्काइदियौँ।
एउटा घाँस दिनु पानी पानी
अनि यहाँ चाहिँ अब यस्तै त हो, आगो फुक्दाखेरि त जताततै फोहोर भइहाल्छ, त्यो चाहिँ माइन्ड नगरी हेरिदिनु। तल फोहोर भए पनि माथि चाहिँ फोहोर हुँदैन कि, हामी सफा तरिकाले गराउँछौँ नि त। अनि उहाँले चेक गर्दै हुनुहुन्छ, कलर चेक गर्नुभएको पाकेको छैन भनेर।
कलर कतिको हुन्छ भनेर हो कि चुलै सानो भएर हुन्छ नि।
माङले पिठो हालिसक्नुभयो, म चलाइदिउँ र माङ।
चलाउँदैछु न त।
म होटल दिन्थेँ होला बरु, डल्लो पऱ्यो। अँ जान जान ल भइरहेन नान्नु, हामी छोपिदिन्छौँ नि त डल्लो। तपाईँतिर तान्नु के भाउजू त्यसरी। ल अहिले चाहिँ हामी यहाँ पिठो रेडी भएपछि देखाउँछु है।
कलर त रातो रातोभन्दा यो गुलाबी चाहिँ राम्रो।
राम्रो देखिन्छ कि। यता भाउजू यता माङ्गु, अनि म चाहिँ यहाँ माङ भनेको किन नबुझ्ने, नेवार भाषामा माङ भन्छ नि थाहा सबैलाई
माङ भनेको बुझ्छन् अरे। बुझ्नेले बुझ्छन्, नबुझ्नेले के हो।
थाहा छ आजभोलि सबैलाई मान्छेले।
त्यतिकै होला। आमा भन्छ नि तिमी।
मम्मी हो कि मम्मी, माइतको मम्मी है,
मम्मी भन्छन्। माङ भनेको कसैले त बुझ्दैन।
बुझिहाल्छन् कि आजभोलि सबै।
माङ
हाम्रो युट्युब फ्यामिलीहरू यति बुझ्ने हुनुहुन्छ आजभोलिको सबै यो युट्युबले गर्दाखेरि पनि मान्छेहरूलाई थाहा नभएकोहरू पनि थाहा के सबै चिज भयो। ल
अब
टिकटक नभन्नु के पछि एकचोटि
बनाऊ बेचौँला।
भन्दैन नि रेटमा पाइएको
बेच्नु भएको थियो त कहाँ यस्तो हो के अरूलाई त्यो फोटो त्यो त्यहाँ भिडियो।
आइसु नभन्नु।
ढिलो भनेको।
हेर्नुहोस् त सबै पिङ्क कलरमा बनेको छ है आज चाहिँ। यस्तो दामी बनेको छ हाम्रो रोटी है। हेर्नु होचो भएर यसरी यहाँ इँटा हाली हाली गराउनु परिरहेछ। पिठो मात्र राम्रो भएर पनि हुन्न है, तल घुमाउने मान्छेले पनि राम्रोसँग घुमाइदिनु भएन भने चाहिँ बिग्रिन्छ। यो घुमाउन पनि जान्नुपर्ने हुन्छ।
एउटाले हो भने एउटाले बल्ल मिल्छ कि घुमाउने। तैँले घुमाएको यो
आफूले घुमाउँछु भनेर त अनि
नानी मैले एक्लै अब कहाँ मिलाउने।
ल अब चाहिँ म साथीहरू यहाँ घुमाउन पर्ने भयो। म चाहिँ अहिले फेरि भेटौँला है। हाम्रो रोटी यस्तो बन्यो।
अनि यहाँ निकाल्दै।
मैले चाहिँ सुकाउँदाखेरि टाढा टाढा सुकाएको छु कि यहाँ अझ एउटा बिचमा एउटा अड्थ्यो होला के रे, के गर्नु, टाढा सुकाउनु अलिक गाह्रो भयो।
पोलिहाल्छ।
तातो तातो भयो नि कति गाह्रो हो। झिलिङ्गा बनेर भ्याइयो। यो चाहिँ आज चाहिँ हामीले गुलाबी मात्र बनायौँ। यस्तो बनेछ है हाम्रो झिलिङ्गा रोटी चाहिँ यस्तो बन्यो है हाम्रो चाहिँ। साथीहरू कस्तो बनेछ कमेन्ट गरिदिनु नबिर्सिनु होला सबैजनाले। पानी आउला जस्तो भयो हामीले झिलिङ्गा रोटी बनाएको त। बाफ्रे बाफ यस्तो हँदेर आएको छ के अरे, त्यहाँबाट बादल कस्तो आएको छ। हो पानी आउनु थाल्यो। हामी चाहिँ पानी आउनु थालेर रोटी अब उठाउनु पर्ने भयो साथीहरू। के गर्नु, यस्तो बन्यो हाम्रो रोटी चाहिँ। कस्तो भएको छ कमेन्ट गरिदिनु नबिर्सिनु है सबैजनाले। अब चाहिँ हामी रोटीहरू उठाउन गइरहेको छौँ। एउटा चाहिँ यहाँ छ। हामी यो रोटी चाहिँ उठाएर भित्र लिएर जानुपर्ने हुन्छ। पानी आउनु थाल्यो, यस्तो अँध्यारो देखाऊ। यतातिरबाट त सर्लक्कै अँध्यारो आयो नि त, कस्तो रहेछ कि पुरै। अनि हाम्रो यो चाहिँ बजार हो है, बजार हाम्रोतिरको यो। अनि यता पनि यस्तो छ।
यो चाहिँ यसमा हालेर लैजाने कि
माङ्गो ठाउँदै हुनुहुन्छ। खप्टाएर केही हुँदैन।
यसमा हाल्ने कि
केसमा हाल्ने?
यो चाहिँ यसमा हालेर
यही जालीमा हाल्ने? भित्र लगेर हाले पारो माग्न आयो भने त फेरि गाह्रो हुन्छ।
के ह
अझै अलिअलि
छैन नि।
सफै है, यस्तो राम्रो देखियो है तपाईँ। यस्तो राम्रो देखिँदा राम्रो छैन भन्छन् भाइ, यस्तो दामी देखियो।
त्यो
त्यही मजाको रोटी देखेछ।
त्यस्तो बनाउनु भएको
थ्याप्चो भयो। यस्तो हो कि यस्तो झर्दाखेरि एकतिर स्वात्तै लम्केको भएर हो कि त्यस्तो भएको।
निकाल्नु
ल जमेर रोटी नै निस्केन है त्यहाँ चाहिँ।
तेल नलगाएको क्या तेल
तेल लगाएको झन् त्यहीमा हो, तेल नलगाएको झन् नलगाएकोमा मजाले निस्क्यो। ल अब यो चाहिँ निस्किने चाँडै देखाएन, निस्क्यो निस्क्यो, आयो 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 आयो। के हो यो त निकाल्नै गाह्रो पऱ्यो त मा। निस्क्यो निस्क्यो निस्क्यो। ल
ए राम्रो त
यस्तो राम्रो बन्यो है। उठाउनै बाँकी छ। अब यो उठाएपछि कस्तो पानी आउनु थालेछ। ओ my God, आकाश निलै भएछ हेर्नु, के गर्नु कस्तो छ। अनि अहिले चाहिँ यो नेपाल सरकारले गर्न खोज्नु भएको चाहिँ के हो बुझ्नै नसकेको कुरा। हेर्नु न, अब फेसबुक, मेसेन्जर, युट्युब अनि इन्स्टा अनि अर्को ट्विटर के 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 सामाजिक सञ्जालहरू बन्द हुँदै गइरहेको छ नि त। बन्द भएछ अरे, हिजोदेखि बन्द हो, तर मेरोमा चाहिँ अलिअलि कुनै कुनै एप्सहरू चाहिँ चलेको छैन, कुनै कुनै एप्स चाहिँ चलेको छ। अब के गर्नु, हजुरहरूसँग पनि मैले मेरो यो उसबाट युट्युब जर्नीबाट अझसम्म सबैजना फ्यामिलीहरूसँग मैले नयाँ नयाँ भिडियोहरू हजुरहरूको सामु लिएर आइरहेको थिएँ। अब चाहिँ ल्याउनलाई गाह्रै पर्ला जस्तो छ। अब यो चाहिँ कहिलेसम्म हुने हो, सकेसम्म नेपाल सरकारले छिट्टै नै फिर्ता ल्याउनु पर्ने हुन्छ। यो चाहिँ हजुरहरूले नेपाल सरकारलाई अनुरोध, यो चाहिँ छिटो फिर्ता लिएर आउनु है त। हामीहरूले हाम्रो युट्युब फ्यामिलीहरूलाई भिडियोहरू, नयाँ नयाँ भिडियोहरू ल्याउनको लागि पनि नसकिने भयो। यो कुरा चाहिँ बुझ्नु पर्यो नेपाल सरकार। हाम्रो अनुरोध छ, हामी युट्युबरहरूको अनुरोध, धेरै अनुरोध छ है, यो चाहिँ बुझिदिनु होला है। गाह्रो पर्ने भयो, अब कसरी दिन काट्ने होला भन्नेतिर लाग्नु पर्ला जस्तो छ, के गर्नु। अनि हेर्नु न यस्तो मौसम, यस्तो दामी भनेको पानी आउनु थाल्यो। के भयो? नचल, पिडी खान्छ कि यसले, यो धेरै मातिन्छ कि त्यो।
नगर भनेपछि त मान्नु
तँलाई चलाउनु पर्ने जरुरत छ। अरे नचल भनेपछि अहिले
हेर्नु पुरै धुलो लागेको छ त्यहाँ।
पड्काउँछ नि, थाहा पाउँछस्।
भिडियो बनाएको नचल भनेपछि मान्नु पर्छ नि।
यसले पिडी खान्छ कि चल्यो चल्यो केटाकेटी भयो।
अघि कहाँबाट धुलो उडेर आएको थियो नि, कसरी घाममा केही छैन।
अहिले होला नि आएको त, हावा लाग्यो नि त,
अघि कोठतिर परेको
कुखुराले हो क्या कि अघि त।
होइन, पुरै भित्र भान्सा त्यो ग्यास भरे, ग्यासमाथि पुरै धुलो भएको थियो।
ल अब चाहिँ यो हामीले उठाउँछौँ। अनि चाहिँ हाम्रो यो नेपाल सरकारलाई चाहिँ अनुरोध भयो है, हाम्रो युट्युब फ्यामिली के अरे युट्युबरहरूको सबैको अनुरोध भयो, यो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ नेपाल सरकार। ल अब चाहिँ आजलाई चाहिँ आज फेरि भन्न सकिन्न, अब अर्को भिडियो ल्याउन सकिन्छ कि सकिन्न, अब त्यतिखेरसम्म भिडियो युट्युब बन्द हुने हो कि फेरि भन्नुपर्ने छ। यदि बन्द भएन भने चाहिँ म फेरि पनि अर्को नेक्स्ट भिडियो लिएर आउनेछु। अनि साथीहरू, म चाहिँ अहिले धेरै बिरामी भएको कारणले गर्दाखेरि म भिडियो ल्याउन सकिरहेको थिएन। अनि मेरो सट्टामा चाहिँ मेरो बुढोले र नानीले भिडियो लिएर आउनुभएको छ। म चाहिँ अहिले माइतमा बसिरहेको छु आरामको लागि। म धेरै नै बिरामी भएँ नि त अहिलेको, मलाई चाहिँ एकैचोटि डेङ्गु देखियो साथीहरू। त्यो कारणले गर्दा चाहिँ म अहिले भिडियो ल्याउन सकिरहेको थिएन। म चाहिँ अहिले 2-4 दिन भयो अलि फ्रेस भएर अलि भिडियो गराउन सक्छु कि भनेर आज भिडियो लिएर आएको हो। अनि मम्मीहरूले रोटी बनाएको बेलामा मैले पनि भिडियो पनि गराउँछु अनि हजुरलाई अलिअलि सहयोग गर्छु भनेर भिडियो खिचेको थिएँ। अनि हजुरहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो हेरेर लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला, सब्सक्राइब गर्न पनि नबिर्सनु होला है नयाँ युजरहरूले। अनि आजलाई चाहिँ यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू, लभ you so much. अनि फेरि भोलिसम्म, भोलि पनि युट्युबहरू बन्द भएन भने चाहिँ फेरि भेट्ने बाचाको साथ हामी यो भिडियो अहिले यहीँ अन्त्य गर्छौँ। बाई बाई साथीहरू।